या देवी सर्वभूतेषु शक्तिरूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। हिन्दु धर्ममा नारी शक्तिको महत्व र भूमिकाको बारेमा म रन्जु बानिया सादर नमन टक्र्याउँदै संक्षिप्त चर्चा चलाउन चाहन्छु। हिन्दु धर्ममा नारीलाई शक्ति स्वरूपा मानिएको छ। यहाँ नारी केवल स्त्री मात्र होइन, सत्यमा सृष्टिको आधारभूत ऊर्जा हुन्। वेद, पुराण, उपनिषद, तन्त्र र दर्शनशास्त्रले नारीलाई पुरुषभन्दा कम मूल्यवान नदेखी उनलाई ब्रह्माण्डकै सञ्चालन शक्ति मानेको छ। देवी स्वरूपमा नारी। हिन्दु धर्ममा त्रिदेवीको विशेष स्थान छ। सरस्वती ज्ञान, विद्या र कलाकी प्रतीक हुन्। लक्ष्मी धनधान्य, सुख समृद्धिको प्रतीक हुन्। दुर्गा, काली, भगवती शक्ति, सुरक्षा र विनाशका प्रतीक हुन्। यी देवीहरू पुरुष देवता बिना पनि सम्पूर्ण रूपमा पूजिन्छन्। दुर्गा देवीले महिषासुरलाई मारिन्, कालीले राक्षसहरूको संहार गरिन्। यसले नारीभित्रको सृजनात्मक र संहारात्मक दुवै शक्तिलाई देखाउँछ। सामाजिक भूमिका। हिन्दू धर्मग्रन्थमा नारीलाई घरको लक्ष्मी भनिएको छ। उनको भूमिका माताको रूपमा सन्तानको प्रथम गुरु हुन् भने पत्नीको रूपमा सहधर्मिणी, धर्म, अर्थ, काम, मोक्षमा सहयोगी अनि अर्धाङ्गिनी हुन्। गृहस्थ व्यवस्थापक, परिवारको आर्थिक, सांस्कृतिक, नैतिक जिम्मेवारी अनि नेतृत्वदायक भूमिका गर्छिन्। रामायणमा सीता माताको भूमिका हेर्दै चर्चा गर्दै प्रश्न पार्ने हो भने उनी आस्था, धैर्यता, पतिव्रतता, कर्म व्ययनिष्ठ शक्तिशाली छिन्। यसै गरी महाभारतमा द्रौपदीले सभामा न्यायको माग राख्दै पुरुष सत्तालाई चुनौतीको प्रत्याभूति गराएको बुझिन्छ। यसै गरी पार्वती माताको भूमिकालाई प्रस्ट्याउँदा शक्ति, ममता र परिवारको संरक्षकको प्रतीक हो भनेर बुझ्न सकिन्छ। यस्ता कैयौँ देवीहरूको स्थान हाम्रो धर्मग्रन्थमा उच्च सम्मानको प्रतिनिधित्व गरेको हामीले पाउँछौँ। गार्गी, मैत्रेयी जस्ता ऋषिका नारीहरूले वेदान्त वार्ता गरेको प्रमाण छ। शाक्त परम्परा र तन्त्र। शाक्त सम्प्रदायले नारीलाई परम ब्रह्मा मान्छ। यहाँ स्त्रीको गर्भाशयलाई सृष्टिको केन्द्र, प्रजनन अङ्गलाई पूजनीय प्रतीक, महादेवी बिना शिवशव लास यानि औचित्य नै हुँदैन थियो। तन्त्रशास्त्रले नारीलाई कुण्डलिनीको आधार मानेको छ, जो सबै आध्यात्मिक उपलब्धिको स्रोत हुन्। वैदिककालीन समानता। प्रारम्भिक वैदिक कालमा नारीहरूले वेद पढ्न पाउँथे, यज्ञ गर्न पनि पाउँथे, ब्रह्मचर्य र गुरुकुलमा अध्ययन गर्न पनि पाउँथे। ऋग्वेदकी लोपामुद्रा, अत्रेयी, सुलभा ऋषिका प्रख्यात छन्। कौटिल्य अर्थशास्त्रमा महिला योद्धा, रक्षक, शस्त्रधारी उल्लेख छ। विकृतिहरू र पुनरावलोकन। पछिको सामन्ती युगमा नारीहरूलाई प्रतिबन्ध लगाइयो। सती, बालविवाह, विधवा अस्वीकार। तर यी हिन्दु धर्मका मूल सिद्धान्त होइनन्, तिनीहरू सामाजिक विकृतिहरू मात्र हुन्। आज धर्म सुधार आन्दोलन, आर्य समाज, ब्रह्म समाज, रामकृष्ण मठले यी कुराहरूलाई हटाएर मूल नारी शक्तिको पुनर्स्थापना गर्न खोजेको छ। हिन्दु धर्मको मूलमा नारी नै शक्ति हुन्। उनी बिना सृष्टि, पालन र विनाश कुनै पनि कुराको सम्भव छैन। यदि हामी साँच्चै धार्मिक बन्न चाहन्छौँ भने नारीलाई पूजा मात्र गर्ने होइन, सम्मान, सुरक्षा र अधिकार पनि दिनुपर्छ। किनकि यत्र नार्यस्तु पूजयन्ते रमयन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरूको पनि वास हुन्छ। धन्यवाद, नमस्कार।